अजम्बरी नाता जिन्दगीको। कहिले सुख कहिले दुःख, कथा जिन्दगीको।
रित्तिएलान् आँसु बरु रित्तिएन दुःख, फर्काइदेन हे दैव खुसी अनि सुख।
तिमीसँगै चलाउ भन्थे रथ जिन्दगीको।
शमशान घाटको चिता भयो जित जिन्दगीको।
कथा जिन्दगीको,
कथा जिन्दगीको,
कथा जिन्दगीको, कथा जिन्दगीको।
एउटी नारी दुःखसँग हार्दैन बाबु, यदि गतिलो श्रीमान छ भने। तर म त जीवनसँग हारिसकेँ।
छोरीचेलीको इज्जत नै गर्न नजान्ने।
किन? कसले के गर्यो? त्यस्तो फटाहा त कोही छैन जस्तो लाग्छ यो गाउँमा।
के नहुनु, दिनदहाडै बाटो छेक्नेहरू रहेछन्। मैले त एक झापड लगाइदिएको।
एउटी विवाहित महिला त्यसरी घर छोड्नु चाहिँ राम्रो कुरा होइन। हातै लाउँछन् भने बरु हामी भोलि घरमै आएर सम्झाइदिउँला, तर यस्तो कुरा नगर नानी।
तँलाई बाँच्ने अन्तिम मौका दिएको छु। यो कुरा कसै गाउँले माथि कुरा उठाइस् भने त्यो दिन तेरो अन्त्य हुनेछ।
रक्सी पनि के साह्रो खानु भएको हौ, लडेर खुट्टै भाँच्ने गरी। खै लड्नु भयो कि झगडा गर्नु भयो, सबै निलडामै निलडाम छ।
यो कुरा कसै गाउँले माथि कुरा उठाइस् भने त्यो दिन तेरो अन्त्य हुनेछ।
होइन बुढी, लडेको नै हो।
मैले कति पटक भने रक्सी नखानु भनेर, भनेको मान्नु भएको भए आज यस्तो हुन्थ्यो? धन्न साइला काकाहरूले देख्नु भएछ, नत्र त्यही खोल्सामा कुहिएर मर्नु पर्थ्यो।
साइला काकाहरू त भगवानै भएर आउनुभयो बुढी, नत्र मेरो हालत के हुन्थ्यो होला। अस्पताल लानु भएछ, पैसा के कति खर्च भएको थियो सोध्नु पर्थ्यो।
सोधेर मात्रै के गर्नु र, घरमा एक सुको छैन।
जसरी भए पनि दिनुपर्छ बुढी, मर्नबाट जोगाएको छन्।
मैले त अस्ति नै भनेकी थिएँ हजुरले मलाई छिट्टै विधवा बनाउनुहुन्छ भनेर, झन्डै पुग्यो होइन?
रक्सीले हो कि केले हो मैले त बुझ्नै सकेको छैन। मेरो कारणले कति दुःख पाएको रहेछस् भनेर भर्खरै थाहा पाएँ। तँलाई कहिले दुःख दिँदिनँ, रक्सी खाँदिनँ, झगडा गर्दिनँ भनेर सोचेको थिएँ, तर के गर्नु, झन् दुःख थपियो।
म कति पटक मर्नबाट जोगिएँ, अब त अति भएर घरै छोड्ने निर्णयमा पुगेकी थिएँ। तर अब झन् यस्तो अवस्था सम्हाल्नु पर्यो।
विगतमा जे जति दुःख भोगिस् बुढी, अब तैँले भोग्नु पर्दैन। मलाई निको हुन दे, म सबै घर व्यवहार सम्हाल्छु।
खै आशा त छ, तर भरोसा छैन। ल म एकछिन गाउँतिर गएर केही खानेकुरा लिएर आउँछु।
ल।
निरज, धेरै बेर कुर्नु पर्यो हो, सरी।
होइन, ठिकै छ। तिम्रो लागि यो 5-10 मिनट त के हो र, जिन्दगीभर भए पनि कुर्न तयार छु। तिमी मेरो सबैभन्दा नजिकको साथी हो। एज अ साथीको रूपमा ठिक छ, त्योभन्दा माथि सोच्न पनि सक्दिनँ।
ठिक छ, यदि त्यस्तो हो भने भोलि नै म यो गाउँ छोडिदिन्छु। तपाईँको खुसीको लागि म जीवनभर रुन तयार छु।
वन्दना,
ए हजुर,
के भयो? किन टोलाएको?
5 वर्ष पहिलेका कुराहरू याद आयो निरज। जुन दिन म सहर गएको थिएँ, ठिक त्यसको अघिल्लो दिन। तपाईँको खुसीको लागि म जीवनभर रुन तयार छु।
मलाई माफ गर वन्दना, तिमी मेरो सबैभन्दा नजिकको साथी हो। तिमीलाई त फकाउन सकुला, तर तिम्रो कारणले अरू कसैको मन दुखाउन चाहन्न।
निरज,
सायद त्यो दिन मैले तिम्रो मन दुखाएको थिएँ, तर त्यो मेरो रहर थिएन।
जे गर्नुभयो ठिक गर्नुभयो निरज। यदि हजुरले त्यति नगर्नु भएको भए मैले मेरो पढाइ पुरा गर्न पाउँदिनँ थिएँ होला। के थाहा अहिले कुन अवस्थामा हुन्थे।
तर तिमी गएपछिका मेरा दिनहरू कसरी बिते त्यो मैले शब्दमा भन्न सक्दिनँ।
लौ, किन र? हजुरले त मेरो प्रेम प्रस्ताव अस्वीकार गर्नुभएको थियो।
कति कुराहरू बाहिर देखिँदैनन् वन्दना। त्यो बेला मैले तिमीलाई किन अस्वीकार गरेँ अहिले भनेर दुखी बनाउन चाहदिनँ, तर मलाई विश्वास थियो मेरो अस्वीकारले तिमीलाई अझ मजबुत बनाउँछ भन्ने।
तर हजुरको त्यो अस्वीकारले म जिउनु न मर्नुको अवस्थामा पुगेकी थिएँ। कति रातहरू अनिद्रा रहे, कति सिरानी आँसुले भिजे, त्यसको कुनै लेखाजोखा छैन।
म पनि पीडाबाट अछुत रहन कहाँ सकेर वन्दना, एउटा सबैभन्दा मिल्ने साथीको मन दुखाएको थिएँ। जब तिमी सहर गयौ, मेरो लागि यो गाउँ नै सुनसान जत्तिकै भएको थियो।
के त्यो बेला पनि हजुरले मलाई माया गर्नुहुन्थ्यो?
धेरै गर्थेँ वन्दना, कल्पनामा, सम्झनामा, सपनीमा, विपनीमा सधैँ तिमी मात्र हुन्थ्यौ।
त्यति माया गर्दा पनि कस्तो नाटक गर्नु परेको त है।
त्यो समयको माग थियो वन्दना।
अनि अहिले?
ल अब घर जाउँ, पछि फेरि भेट्दै गरौँला।
नमस्ते भाउजू, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु, बस। अनि के दाउरा ल्याइदिन आयो क्या?
हजुर भाउजू, दाउरा त ल्याइदिइहाल्छु नि, तर बुढा लडेर उठ्नै नसक्ने हुनुभएको छ। घरमा पनि सबै खानेकुरा सकिएछ, त्यसैले आए कि।
के भएर लडेछन्? चोटपटक पनि लाग्यो कि कोसँग झगडा गरे?
जति रक्सी खाए पनि झगडा गर्ने खालको त हुनुहुन्न मेरो बुढा, लडेकै होला। के को चोटपटक मात्रै लाग्नु नि भाउजू, खुट्टा नै भाँचिएको छ। साइला काकाहरूले अस्पताल लगेर ल्याउनु भएछ, नत्र त्यही खोल्सामा।
आह, बरु मरेकै भए ढुक्क हुन्थ्यो, तिमीले दुःख त भोग्नु पर्दैन थियो।
शिरको सिन्दुर पखालिएको के राम्रो होला र भाउजू? बरु झगडा गर्दै बाज्दै भए पनि घरमा बुढा छ भनेपछि समाजले हेर्ने दृष्टिकोण नै धेरै फरक हुन्छ नि।
के समाजले तिमीलाई खाना दिन्छन् र? समाजले हेर्ने भनेको त तिमीले काम गर्न सकुन्जेल मात्रै हो, नत्र बाटोको कुकुरले पनि फर्केर हेर्दैन।
चाहे जस्तो सुकै दुःख खेप्न किन नपरोस् भाउजू, तर विधवा भएर बाँच्नु छैन मलाई। यो समाजले विधवालाई गर्ने व्यवहार नदेखेको हो र?
अनि के अहिलेको जमानामा उसैको सत्यतामा बस्नुपर्छ भन्ने छ र? के थाहा भोलि ऊभन्दा राम्रो पो पाउने हो कि।
त्यो त कल्पना पनि गर्न सक्दिनँ भाउजू। बरु म मर्छु, तर अर्को बिहे गर्न सक्दिनँ। सके सँगै बसौँला, नसके छुट्टा छुट्टै बसौँला, तर उहाँलाई एक्लै पारेर अन्त कसरी खुसी हुनु? छोरी दिनदिनै हुर्किसके।
ठिकै छ, तिमीले जस्तै गोले भाइले पनि सोचे त हुने हो नि, सोच्दैनन्। ल भन, के गरिदिनु पर्यो?
यसो अलिअलि पैसा दिनुहुन्छ कि भनेर बरु भोलिदेखि नै दाउरा बोक्न आउँथे।
नदिउँ भने पनि बुढोको हालत त्यस्तो छ भन्छौ। लौ 100 रुपियाँ छ, राम्रोसँग उपचार गर है।
हस् भाउजू, अहिले म जान्छु।
ल।
हेर केटा, बेला बेला त्यो गोलेलाई भेट्दै गर्नु, कहीँ कतै कसैसँग मुख नखोलोस्।
ढुक्क हुनुहोस् दादा, त्यसरी कुरा खोल्दैन। साला काललाई निम्ता दिनु छ भने खोल्छ।
एउटालाई त ठेकान लगाइयो, अब त्यो पण्डितको छोराको बारेमा सोच्नुपर्ने भयो।
तर सोचेर गरेको कामले सफलता पाउँछ, हतारमा कुनै काम गर्नु हुँदैन।
त्योसँग झगडा गर्न उचित छैन। अब कुनै न कुनै जाल बिछ्याउनु पर्छ।
मैले त अस्ति भनेको कुनै छोरी मान्छे प्रयोग गरौँ भनेर, कुन चाहिँ केटी प्रयोग गर्ने होला?
अरू केटी प्रयोग गरेर हुँदैन केटा, जसरी हुन्छ त्यसको केटी पत्ता लगा।
यो कुराको चासो दिएको त धेरै भइसक्यो, केही कुरा पत्ता लगाउन सकेको छैन।
अब त्यसको मोबाइल लिनु पर्यो। मोबाइलमा त पक्का केही न केही भेटिन्छ।
तर मोबाइल चाहिँ पो कसरी ल्याउने? अरूलाई जस्तो हप्काएर दिँदैन। के पो गर्ने होला? कि राति सुतेको बेला जापान दिने?
केही पार लागेन भने त्यो पनि गर्नुपर्छ।
होइन, यति बारी खन्न पनि दिनभरि पो लाउने भयो त हौ। नारीका मासीहरू सबै गलिसके कि क्या हो? लौ यो बिउ राम्रोसँग छर।
कस्तो पानी प्यास लागेको थियो।
ए दुई चप्परी नखनी तिर्खा लाग्न थाल्यो कि भोक पनि लाग्यो? खिर पठाइदिउँ? ठग्नुको पनि सीमा हुन्छ नि, फ्रीमा लाएको त होइन।
ठगे कि होइन भाउजू, हिजो बेलुकी केही नखाई सुते कि त्यही भएर पानी प्यास लाग्यो भने कि मात्रै हो। होस्, यति खनिसकेर पिउँला।
ल ल छिट्टै खन्नु, झन् चाँडै सकेर दाउरा पनि ल्याइदिन्छौ कि भनेको। यस्तै पारा हो भने मैले अर्को मान्छे खोज्नुपर्छ।
होइन होइन भाउजू, पर्दैन, म नै लिएर आउला। हजुरको घरमा दाउरा लिएर आइन भने त दसैँमा मेरो चुल्हा नै बल्दैन।
खै तिम्रो के भर, यति खन्न त 3 घन्टा लाग्यो।
खनिहाल्छु नि भाउजू, नरिसाउनु।
ए हे, यिनीहरू पनि बारीतिर पो रहेछन् त, के छर्न आँट्यौ?
अलिकति सागको बिउ छरौँ कि भनेर खन्न लगाएको दिनै बिताउलिन् जस्तो भइसक्यो।
ए नकरा न नकरा, धेरै कराउनु हुँदैन क्या काम गर्ने मान्छेलाई। यिनीहरू छन् र त तँलाई मलाई सजिलो भएको छ। अनि पवित्र नानी सबै ठिक छ होइन?
ठिकै छ दाइ,
अनि गोले भाइलाई कस्तो छ त अहिले?
अलि सन्चो हुँदैछ।
सन्चो भयो नि फेरि उही त होला नि, जाँड खाएर हल्लिँदै हिँड्ने, बरु यतिकै ठिक छ।
होइन, पहिला जस्तो नगर न गोले भाइले। अब
अब केही काम गर्छु भन्नुभएको छ। पहिला जे भयो भयो, अब त्यस्तो गर्दिनँ भन्नुभएको छ।
ल यति बारी खनिसकेर आऊ तिमी घरमा, म चाहिँ हिँडेँ। अनि हजुर घर जाने हो कि कतै जाने काम छ?
म पनि घरै जान्छु, हिँड त।
खाऊ बुवा। दाइ
होइन हौ छोरा, गाउँमा त अर्कै कुरा सुन्छु त, कुरा के हो?
के कुरा बुवा?
त्यो जुद्धवीरकी बहिनीसँग के सम्बन्ध छ तेरो? गाउँमा त अर्कै हल्ला सुनिन्छ।
त्यस्तो केही होइन बुवा, सँगै पढेको बच्चैदेखिको साथी, अब सँगसँगै हिँड्दा अलिअलि कुरा त काटिहाल्छन् नि।
त्यही अलिअलि गर्दै पछि धेरै हुने हो। खास कुरा चाहिँ के हो? त्यो मैले सुने जस्तै हो? यदि हो भने त्यो केटी चाहिँ हाम्रो घरमा स्वीकार्य हुँदैन। अहिले हाँसेर बोल्यो भन्दैमा विगत बिर्सिएको छैन। तिनीहरूसँगको हाम्रो दुश्मनी सेलाएको मात्रै हो, सकिएको छैन।
एउटै गाउँमा बसेर सानोतिनो झगडालाई लिएर पुस्तौँ पुस्तासम्म दुश्मनी राखिराख्नु पनि त राम्रो होइन नि।
के राम्रो के नराम्रो तैँले मलाई सिकाउने? दुई चार अक्षर मैले पनि पढेको छु। खुकुरी भन्दा कर्द लाग्ने हुन नखोज।
दाइ चौचो थपिदिउँ।
पुग्यो। किन अब नरुच्ने भयो? यो मैले सम्झाएको, योभन्दा बढी मैले सुन्न नपरोस्।
ए बुवा, दाइको केही न केही त चक्कर चलेकै छ है। त्यो जुद्धवीरको बहिनी छ नि, त्यसलाई घरमा भित्राउनु चाहिँ हुँदैन है।
ज्यान जाला त्यसलाई भित्राउन त दिन्न। के कसो रहेछ तैँले पनि बुझ्दै गर्नु है।
मलाई त झन् त्यो वन्दना फिट्टिकै मन पर्दैन। अब के गर्ने, भेट हुँदा बोल्नै पर्यो।
यसो सोध न के भन्ने रहेछ।
हुन्छ बुवा, यदि साँच्ची नै हो रहेछ भने मै बिच्काइदिन्छु, ढुक्क भएर बस्नु। मेरो यति सोझो दाइलाई फसाइसकेछ कि क्या हो?
ए ल ल, बुझ्दै गर।
म यहीँ छोडिदिउँ।
हेर हेर, रक्सीको कारणले गर्दा आज व्हिलचेयरमा बस्नुपर्ने अवस्था आयो होइन?
ए जुदावीर दाइ नमस्ते, बस्नु न।
नमस्ते नमस्ते। ल, अनि कहाँ लड्यो यसरी? यसरी खुट्टै भाँचिने गरी पनि रक्सी खान्छन् त?
खै के भन्नु दाइ, रक्सीले हो कि अरूले नै हो।
खाएपछि अत्तो पत्तो पाउँदैनौ, रक्सी बाहेक अरू केले नै हुनु र? अनि पवित्र नानी खै त?
एकछिन गाउँ निस्किन्छु भन्दै थिएँ,
ए तिमी पनि बिरामी परिहाल्यौ, बिचारीलाई दुःख हुने भयो। हुन त तिमीले सधैँ हुँदा पनि कहिले पो सुख दिएका थियौ र?
त्यही पनि बिरामी हुँदा स्याहार्नु र अरू बेलामा धेरै फरक हुँदो रहेछ दाइ।
यतिको मान्छेले के सही के गलत छुट्याउनु सक्नुपर्छ भाइ। हुन त यस्तो बेलामा गाली गरे जस्तो लाग्ला गोले भाइ, तर तिमीदेखि सारा गाउँले वाक्क छन्।
जे नहुनु भइहाल्यो, अब सुध्रिन्छु दाइ।
सुध्र्यौ भने त राम्रो भइगयो नि, बरु विदेशतिर जाऊ, यहाँको केही चिन्ता लिनु पर्दैन, पैसा म हालिदिउँला।
अब निको भएपछि केही न केही त सोच्नु पर्ला दाइ। छोरी हुर्काउनु छ, व्यवहार मिलाउनु छ।
ल गोले भाइ, अब केही सोच्ने होइन, फुरुक्क विदेश जाने। पवित्राको तिमीले केही चिन्ता मान्नु पर्दैन।
हुन्छ दाइ,
ल अहिलेलाई म लागेँ, आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नु, आउँदै गरौँला फेरि फेरि।
हस् दाइ, हस्।
हेलो,
वन्दना, कहाँ छौ?
म पानी भर्न आएकी छु, हजुर कहाँ हुनुहुन्छ?
म घर नजिकै छु।
फुर्सदै हुनुहुन्छ भने आउनुहोस् न त, हुन्न?
होस् वन्दना, आउँदिन। हामी सँगै हिँडेको देखेर गाउँलेले कुरा काट्न थालिसकेछन्।
अनि कुरा काटेर के भयो त? जे देख्यो त्यही त भन्यो होला नि। निरज, यो समाजसँग म आफूले आफूलाई कति दिनसम्म लुकाएर राख्ने?
वन्दना, तिमी यति धेरै बुझ्ने मान्छे भएर पनि केटाकेटी जस्तो कुरा नगर। मलाई थाहा छ तिमी मलाई माया गर्छौ, तर प्रेमको अर्थ पाउनु मात्रै हुँदैन वन्दना।
के अब म मेरो सबै सपनाहरू जलाइदिउँ त? हुन त मै पागल हो, एकपटक तिरस्कृत भइसकेर पनि फेरि जोडिन खोज्ने।
तिमीलाई मैले कहिले तिरस्कार गरेर वन्दना? बच्चैदेखि बेस्ट फ्रेन्ड माने, जसलाई तिमीले प्रेम सम्झियौ।
के त्यो मेरो भुल थियो र?
भुल होइन वन्दना, आकर्षण थियो जसलाई सम्हाल्न सक्नुपर्छ।
निरज, हजुर किन मबाट सधैँ टाढिन खोज्नुहुन्छ? हुँदा हुँदा अब त गाउँलेले कुरा काट्यो भन्दैमा भेट्नै छोड्ने हो र?
त्यस्तो होइन वन्दना, तर जुन कुराले तिम्रो र मेरो परिवारमा समेत असर पर्छ भने हामीले समयमा ध्यान दिनुपर्छ।
ठिकै छ निरज, हाम्रो सम्बन्धले यति धेरै असर गर्छ भने म हजुरको खुसीको लागि जे पनि गर्न तयार छु।
मलाई विश्वास छ वन्दना तिमीमाथि, तर भोलिको दिन कसैले देखेको छैन।
भोलि खुसी हुनलाई आज पनि खुसी हुनुपर्छ। यदि हजुरको मनमा अरू नै कोही छ भने मैले जबरजस्ती गर्नु पनि हुँदैन।
ठिकै छ वन्दना, भेटेरै कुरा गरौँला।
हस्, हुन्छ।
हुन्छ, यो शनिबारलाई त भ्याइएन, अर्को शनिबारलाई पक्कै समय मिलाउला। यति सानो काममा युद्धवीर दाईलाई सम्झिनु भयो, धेरै धेरै धन्यवाद। हस्। ए पवित्रा, तिमी आइपुग्यौ, ल बस। ए बुढी, यहाँ पवित्रालाई पानी ल्याइदे त।
हस् हस्। ए आइसकेको नि, लौ पानी खाऊ। अब एकछिन काम सघाउँछौ कि घर जान्छौ त?
घरमा उहाँलाई भोक लागिसक्यो होला, उठ्न पनि सक्नुहुन्न।
बिहान टन्न खाना दिएकै होल्यौ, के भएको होला न अहिले नै?
खुबै माया गर्छौ है त्यो मतुवालाई, जिउँदै खाल्टोमा हाल्ने बेहोरा छ। हुन त तिमी पनि उस्तै हो, बच्चा पाउनु अगाडि नै छोडिदिनु नि।
छोरी मान्छेको इज्जत सियोको टुप्पामाथि हुन्छ भन्थे बुढापाकाले। उहाँको हातको सिन्दुर लाएपछि फेरि उहाँसँगै छुटेर कसरी जिउन सक्छु र भाउजू?
कति बुझेको छौ हे पवित्र नानी, के गर्ने, तिमी राम्रो घरमा पर्नु पर्ने, भाबीको लेखा नि त जस्तो लेख्यो त्यस्तै भोग्नुपर्छ।
अहिलेको जमानामा यस्तो पीडा सहेर को चाहिँ बस्छ हो इज्जतको ख्याल गरेर? फेरि इज्जत जोगाउने ठेक्का छोरी मान्छेले मात्रै लिएको छ र? माया, इज्जत, सम्मान बराबर भयो भने मात्रै जीवन धान्न सजिलो हुन्छ, नत्र जमाना अनुसार चल्नै पर्छ।
भाउजू, अब म घर जान्छु।
केही छ भने दिएन त दे, बिचरा घरमा पनि बिजोग छ होला।
ल ल बस्दै गर, म ल्याइदिन्छु।
ल यो पैसा राख, कहिलेकाहीँ काम सघाउन आउँदै गर है, भाउजूले पनि मार्छ फेरि। ल
ल यहाँ अलिकति मै ल्याइदिएको छु, पिठो छ अलिकति लगेर जाऊ।
यो मै घर लगेर भरे ढेँडोसँग खान्छौँ।
अब तिमीलाई घर लाने गरेर त कति दिउँ, थोरै छ, यहीँ खाएर जाऊ।
यति भए पुग्छ, पानी थपेर खाउँला नि।
ए थप्दैन त थप्दै अलिकति।
पर्दैन पर्दैन, यति भए पुग्छ यिनीहरूलाई।
हस् दाइ भाउजू, म जान्छु है।
ल ल ल।
अनि छोरी, केही बुझिस् त त्यो जुद्धवीरको बहिनी र तेरो दाईको बारेमा?
वन्दनासँग भेट भएको छैन, अनि दाइको चाहिँ मन चोर्न खोजेको के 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 भनेर सम्झाउनुहुन्छ।
तेरो दाईसँग बोलेर कसले सक्छ र? जे कुरा उसले बोले पनि हो कि हो कि लाग्ने बनाउँछ।
एउटै गाउँमा तल्लो घर माथिल्लो घर, खै के गर्न खोज्नु भएको कुन्नी दाइले पनि। यहाँ साग पकाए त्यहाँ सुनिन्छ। भोलि यसो एक्कासी केही नराम्रो भइहाल्यो भने बेकारमा परिवारकै नराम्रो हुन्छ।
तिनीहरूसँग राम्रो पो कहिले पो थियो र? भर्खर 2-4 साल भयो हाँसेर बोल्न थालेको, त्यो पनि जुद्धवीरको बाउ मरेपछि, नत्र मुन्टो बटारेर हिँड्थे।
कि मोहनी पो लाइछ कि के हो बुवा?
यो मोहनी सोहनी केही पनि हुँदैन, यो बेकारको भ्रम सर्ने कुरा मात्र हो। त्यसरी मन परेर मोहनी लाग्ने भए त रेखा थापालाई सबैले मोहनी लगाउँथे होला नि। यस्तो बकवासको पछि लाग्नु हुँदैन।
खोइ मोहनी लाग्यो भने त उसैको अनुहार मात्र हेरौँ हेरौँ लाग्ने हुन्छ भन्ने सुनेको।
त्यसै पनि माया बसेपछि हेरौँ हेरौँ लाग्ने, भेटौँ भेटौँ लाग्ने त भइहाल्छ नि, के को मोहनी लाउनुपर्छ र?
खै जे जे भए पनि दाइ र वन्दनाको बिहे चाहिँ हुन दिनुहुन्न है बुवा। हुँदै भएन भने भुताली पो दिन्छु म त वन्दनालाई।
छुटाउन कोसिस गरौँ, सके ठिकै छ, नसके तेरो दाइलाई घर टेक्न दिनु हुँदैन।
त्यति भनेपछि त दाइलाई डर लाग्ला नि, घरै आउन नदिने भनेपछि।
ठिकै छ, के कसरी हुन्छ विकल्प खोज्दै गर्नुपर्छ। ल अहिले त तरकारी बनाउन थाल।
कहाँ ढोका खोल न,
यति राति कहाँ हिँड्नु भएको जुद्धवीर दाई?
हिँड न, भित्रै बसेर कुरा गरौँ।
केही काम पर्यो र दाई?
के काम पर्नु, गोले पनि विदेश गयो, फेरि आइमे केटकेटी, घरमा एक्लै छौ, राति यसो डर लाग्यो कि भनेर आएको नि।
निस्कनुहोस् जुद्धवीर दाई, यति राति आउनु भएको छ, कसैले थाहा पायो भने के भन्छन्?
ढोका बन्द गर न, कसैले थाहा पाउँदैन।
होइन दाई, ढोका बन्द नगर्नुहोस्, बिन्ती छ।
तेरो बुढालाई मैले त्यसै पैसा दिएको हो।
होइन दाई, यस्तो नगर्नुहोस् दाई।
कहाँ भेटिएला अजम्बरी नाता जिन्दगीको। कहिले सुख कहिले दुःख कथा जिन्दगीको।
रित्तिएलान् आँसुहरू रित्तिएन दुःख, फर्काइदेन हे दैव खुसी अनि सुख।
नमेटिने घाउ बन्यो व्यथा जिन्दगीको। कसलाई सुनाऊ कसलाई बिसाऊ कथा जिन्दगीको।
संसार अट्ने आँखामा आँसु अटाएन, कसले भन्छ तिम्रो यादले मलाई सताएन।
तिमीसँगै चलाऊ भन्थे रथ जिन्दगीको।
शमशान घाटको चिता भयो जित जिन्दगीको।
कथा